नमस्ते अनि हार्दिक स्वागत छ कर्पोरेट टकमा। कुसुम बज्राचार्य प्रस्तोता यहाँ समक्ष कर्पोरेट टकमा उपस्थित भइसकेको छु। हामीसँग हुनुहुन्छ दीपक थापा। उहाँलाई तपाईँले धेरै सेक्टरबाट चिन्नी सक्नुभएको पर्सनालिटी आजको हाम्रो गेस्ट हुनुहुन्छ। आउनुहोस्, उहाँलाई हार्दिक स्वागत गरौँ। दीपक सर नमस्ते अनि हार्दिक स्वागत छ।
हजुर नमस्ते, thank you so much.
Corporate टकमा हुनुहुन्छ हजुर आज जनता टेलिभिजनको मा र हाम्रो यो कार्यक्रम रेडियो जनतामा पनि प्रस्तुत हुनुहुन्छ। यो तपाईँको इन्टरनेसनल लेभलमा तपाईँले जुन ब्याडमिन्टनको प्लेइङमा चाहिँ तपाईँ चाहिँ सक्रिय हुनुहुन्छ र कर्पोरेट ब्याडमिन्टनको चाहिँ कर्पोरेट लेभलमा पनि स्पोर्ट्स खेलाउनुहुन्छ, जसको चाहिँ अर्गनाइजर चाहिँ एजेन्सी नै माइस इन्टरनेसनल भएको छ। What is mean by MICE?
ए हजुर, thank you.
हजुर
माइस भनेको चाहिँ एउटा एक्रोनेम हो, MIC mice भनिन्छ।
हजुर
M stand for meeting, incentive, conference र एक्जिबिसन। कुनै पनि देशको समृद्धता ल्याउनको लागि चाहिँ नि यो माइस इन्डस्ट्री भन्ने ठुलो छ।
हजुर हजुर
एसियामा पनि हेर्नुहुन्छ भने फिलिपिन्स, थाइल्यान्ड, इन्डोनेसिया, मलेसिया, सिङ्गापुरहरूले चाहिँ नि आफ्नो देशमा भौतिक पूर्वाधारहरू तयार गर्ने र संसारको मान्छेहरूलाई चाहिँ नि आफ्नो त्यो ठाउँमा बोलाएर सेमिनार, कन्फरेन्स, एक्जिबिसन्स, विभिन्न देशहरूको मल्टिनेसनल कम्पनीहरूको अथवा चाहिँ नि विभिन्न देशहरूको बाइल्याटरल मिटिङ, यस्ता खालको प्रोग्रामहरू अर्गनाइज गरेर केही समय चाहिँ आफ्नो देशमा सबै मान्छेहरूलाई होल्ड गरेर राख्ने र त्यहाँ आइसकेका गेस्टहरूले विभिन्न सेक्टरमा चाहिँ खर्च गर्ने, उसलाई उहाँलाई इन्टरटेनमेन्ट पनि दिने, उहाँहरूको इरादा, उहाँहरूको निड पनि पुरा गर्ने र at the same time economic boom गर्नको लागि पनि यस्ता खालको विभिन्न खालको इभेन्ट एक्टिभिटिजहरू लाग्छन्।
हजुर हजुर हजुर
सो हामीले हाम्रो अफिसले पनि स्पेसल्ली हेर्ने नै यही मिटिङ, कन्फरेन्स, सेमिनार, एक्जिबिसन र इभेन्ट। इभेन्ट पनि हामीले चाहिँ कहिले स्पोर्ट्सको इभेन्ट हेर्छौँ भने कहिले कर्पोरेट सेक्टरको इभेन्ट हेर्छौँ।
हजुर।
सो विभिन्न सेक्टरमा छ।
अब रिसेन्टली हुन लागेको इन्टरनेसनल यो इभेन्ट चाहिँ के हुँदैछ?
हाम्रो एउटा चाहिँ नि इन्टरनेसनल कन्फरेन्स हामीले हेर्दैछौँ, त्यो चाहिँ नि अब क्लाइन्टको इभेन्ट भएको हुनाले हामीले धेरै कुरा डिस्कस गर्दैनौँ।
हजुर हजुर
त्यसमा चाहिँ नि स्पेसली इभेन्ट म्यानेजमेन्टको काम लिएका छौँ र अर्को चाहिँ नि नेपाल ब्याडमिन्टन सङ्घमा म सचिव पनि छु र नेपाल ब्याडमिन्टन सङ्घले चाहिँ नि अन्तर्राष्ट्रिय स्तरको एउटा ब्याडमिन्टन प्रतियोगिता गर्दैछ।
हजुर हजुर हजुर। एसियन र यो युरोपियन कन्ट्रीहरूमा पनि तपाईँले 30 भन्दा बढी देशहरूमा यसमा चाहिँ तपाईँ रेफरी एम्पायरको रूपमा चाहिँ तपाईँ आफूलाई आफ्नो पहिचान बनाउनु भयो र नेसनल र इन्टरनेसनल अवार्डहरू पनि जितिसक्नु भएको छ।
हजुर हो, हजुर।
यो कर्पोरेट टकमा चाहिँ यसलाई कर्पोरेट स्पोर्ट्सको रूपमा चाहिँ विकास गर्नुको लागि के गर्नुपर्छ होला?
धन्यवाद, एकदमै राम्रो कुरा। किनभने स्पोर्ट्सलाई हेर्ने दृष्टिकोण विभिन्न कालखण्डमा विभिन्न परिवर्तन अनुसारकै छ।
हजुर
जस्तै पहिला धर्मश्री भनेर अहिले पनि एउटा बडी बिल्डिङ हुन्छ, धर्मश्रीले चाहिँ नि नेपाली पोलिटिक्सलाई इन्फ्लुएन्स गरेर त्यसको आधारमा कुराहरू छ।
हजुर हजुर हजुर
अनि अब विभिन्न कालखण्डमा हेर्दै जाने हो भने कर्पोरेटमा चाहिँ अहिले यस्तो छ कि कुनै पनि कर्पोरेटले मास ग्यादरिङ हुने र एकचोटि उसको सेन्टिमेन्टलाई क्याच गरेपछि त्यो संसारभरिको अडियन्सलाई क्याप्चर गर्नको लागि चाहिँ अहिले कर्पोरेट अहिले प्राउडली भन्नुपर्छ नेपालमा पनि नेपाल यो एनपिएल भइरहेछ, नेपाल प्रिमियम लिग क्रिकेट भइरहेछ।
हजुर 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 हजुर
हेर्नुहोस् न, अहिले संसारको दृष्टिकोण नै नेपालमा अहिले केन्द्रित छ।
केन्द्रित छ,
एउटा हाम्रो टियु ग्राउन्ड र नेपालले अर्गनाइज गरेकोमा विश्वका चर्चित खेलाडीहरू पनि खेलेका छन् र विश्वका विभिन्न मल्टिनेसनल ब्रान्डदेखि स्वदेशी ब्रान्डहरू पनि त्यसमा आबद्ध छ।
छन्।
यसले एउटा के हुन्छ भने एउटा स्पोर्ट्स डिप्लोमेसी पनि ल्याएको छ भने धेरै मान्छेहरूलाई चाहिँ नि यो आफ्नो बिजनेस इन्हान्स गर्नको लागि सुवर्ण अवसर पनि जुटाइदिएको छ।
हजुर। दर्शकवृन्द, दीपक थापाजी उहाँ event organizer, concept creator plus उहाँ चाहिँ डिसिसीबाट आफ्नो चाहिँ इभेन्टको यात्रा सुरु गर्नुभएका दीपक थापा उहाँ लेक्चर पनि हुनुहुन्छ र आफैमा इकोनोमिक्समा मास्टर होल्डर पनि, र उहाँले चाहिँ कर्पोरेट सेक्टरमा चाहिँ यो हामी आज टक गरिरहेका छौँ र कर्पोरेट सेक्टरमा चाहिँ ब्याङ्कर, गभर्मेन्ट होल्डर भयो अनि कर्पोरेट सेक्टरका बडीहरूलाई चाहिँ जुन ब्याडमिन्टन मात्र नभएर कुनै पनि इभेन्टमा चाहिँ सक्रिय ढङ्गबाट उहाँले चाहिँ नि कन्सेप्ट क्रिएट गरेर चाहिँ प्रोग्राम गर्न सक्ने व्यक्तित्व पनि हो। र यो नेपालमा चाहिँ यसले इन्टरनेसनल र नेसनल लेभलको ब्रान्ड हाइलाइट पनि गर्छ यसले एडभर्टिजमेन्टहरूमा। र यो इभेन्ट गर्दाखेरि चाहिँ कस्तो कुरामा चाहिँ सबभन्दा बढी ध्यान दियो भने चाहिँ नेपालको अर्थतन्त्रमा चाहिँ कर्पोरेट लेभलहरूलाई चाहिँ एकदमै विश्वस्त ढङ्गबाट चाहिँ प्रस्तुत गर्न सकिन्छ।
एकदम राम्रो। हामीले हेरिरहेको छौँ नि, नेपालले पनि 13औँ साफ गेम पनि सकाएको थियो।
हजुर,
विदेशले हेर्ने चाहिँ नि सबैभन्दा पहिलो कुरा उनीहरूको सेफ्टी हुन्छ, त्यो देश कतिको सेफ्टी छ कि छैन।
सेफ्टी। हजुर
अनि सेफ्टी भनेको मतलब कुनै थ्रेट, कुनै अब हुलदङ्गा हुने खालको अथवा पोलिटिकल स्टेबल भएको छ कि छैन, अथवा कुनै चाहिँ नि आतङ्कवादीहरू पनि इन्भल्भ छ कि छैन।
अह हजुर, पिस एन्ड पोलिटिक्स होइन?
ओके, सो अलिकति त्यसै कारणले त्यो मान्छेले पिस फिल गर्ने बित्तिकै त्यो देश नै एउटा न्युट्रल भेन्यू हुनसक्छ।
हजुर।
किन हाम्रो सार्क रिजनमा पनि हेर्ने हो भने नेपाललाई चाहिँ एउटा न्युट्रल भेन्यू लिन्छ, जसले गर्दा चाहिँ सबै देश चाहिँ नेपालमा आउन रुचाउने हुन्छ।
हजुर हजुर,
त्यसै कारणले गर्दा यस्ता खालको पिस भेन्यू भएको खण्डमा चाहिँ नि त्यो चुजमा चाहिँ नि त्यो देश पनि हाम्रो पर्न सक्छ।
पर्छ।
अनि तपाईँले भन्नुभएको जस्तै विभिन्न खालको इभेन्टहरूले इकोनोमीमा कसरी बुम गर्छ भन्ने, इकोनोमिक भनेको मेरो विचारमा त म इकोनोमिक स्टुडेन्ट पनि भएको हुनाले सन्दर्भ त अर्कै छ, त्यही पनि इकोनोमिक भनेको चाहिँ नि मैले दुइटै कुरा मात्रै हेर्छु, एउटा चाहिँ नि कस्ट अनि अर्को चाहिँ नि बेनिफिट।
हजुर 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 हजुर
हामीले अहिले कुनै यही टेलिभिजनको प्रोडक्सन पनि त एउटा कस्ट छ नि, होइन? अब तपाईँलाई के बेनिफिट हुन्छ भन्दा अब कुनै तपाईँले कुनै एडभर्टिजमेन्ट लिएर यो एउटा प्रोग्रामलाई सेल गर्नुहुन्छ, होइन?
हजुर हजुर
तपाईँको लागेको कस्ट र त्यसको बेनिफिट।
हजुर हजुर
इभन हामी नै भनौँ न, घरमा मैले मेरो छोरालाई खुवाउँछु, पढाउँछु, त्योमा मेरो कस्ट छ त, अब मेरो बेनिफिट के हो त भने ऊ एउटा राम्रो सक्षम एउटा नागरिक भएर एउटा कुनै स्किल एउटा राम्रो डेभलप गर्यो भने उसले समाज र देशलाई के रिटर्न दिन सक्छ त, हो हामीले चाहिँ त्यो बेनिफिट लिन्छौँ।
छ। हजुर, नागरिक बनोस्।
त्यसै कारणले यो सेक्टरमा, माइस सेक्टरमा पनि हामीले हेर्नेमा के छ भने हामीले जति लगानी गर्छौँ र त्यसले अन्तर्राष्ट्रिय स्तरमा मार्केटिङ गरेर नेपालको इकोनोमिक ग्रोथलाई कति सपोर्ट गर्छ भन्ने हो।
हजुर हजुर
यही सन्दर्भमा चाहिँ नि हामीले विभिन्न खालको इभेन्टहरू अर्गनाइज गर्छौँ।
हजुर
इभेन्ट अर्गनाइज गर्दा हामीले चारवटा कुरालाई एकदमै विचार गर्छौँ।
हजुर, कन्सेप्ट।
पहिला कन्सेप्ट, किनभने कुनै पनि इभेन्टको कन्सेप्ट डेभलप गर्नु भनेको त्यो एउटा डाइरेक्टरले फिल्म कसरी उसले सुरुदेखि सोचेर लास्टसम्म के हुन्छ र त्यसले बजारमा पनि कस्तो रोल प्ले गर्छ र त्यसको फिडब्याक र फाइनेन्सियल के हुनसक्छ।
हजुर, अह अह पब्लिकको चोइस। हजुर,
किनभने हामीले राम्रो मात्रै बनाएर पनि त्यसलाई सेल भएको छैन भने त्यो फेरि राम्रो हुँदैन होला, त्यसलाई चाहिँ कुनै
sales, marketing and brand promotion.
त्यो सबै कुराहरू हुनुपर्छ। त्यसै कारण हामीले कन्सेप्ट बनाउँदा के को लागि कन्सेप्ट बनाउँदैछ, सोसल इभेन्टको लागि कन्सेप्ट बनाउँदैछ कि व्यापारिकको लागि कन्सेप्ट बनाउँदैछ कि इन्टरटेनमेन्टको लागि बनाउँदैछ कि अथवा सरकारले गर्ने कुनै सूचना प्रवाह गर्नको लागि कन्सेप्ट गर्दैछ।
हजुर
यो पहिला कुरा क्लियर भएपछि अनि प्री इभेन्ट एक्टिभिटिजहरू हामीले सुरु गर्छौँ।
हजुर
चारवटा मध्येमा पहिलो कन्सेप्ट र अर्को प्री इभेन्ट।
हजुर
Pre event activities भनेपछि हामीले कुनै पनि इभेन्ट गर्न लागेको छौँ भने हाम्रो देशमा एभाइलेबल सोर्स के के छ, त्यसमा पनि तिनवटा कुरालाई एकदमै विचार गर्नै पर्छ।
हजुर
जस्तै त्यसमा तिनवटा कुरामा टाइम कुन समयमा गर्ने र बजेट छ कि कतिको बजेट छ, त्यही घाँटिएर हान्ने भनेको छ त्यो बजेट।
हजुर, बजेट भयो।
र अर्को कुरा चाहिँ नि रिसोर्स, नेपालमा भएको रिसोर्स के छ त भनेर ठुलो कुनै इन्टरनेसनल साङ्गीतिक प्रोग्राम गर्नुपर्छ भने नेपालले त्यो मिट गर्नको लागि त्यस्तो खालको साउन्ड सिस्टमहरू छ कि छैन, होइन, त्यस्तो खालको भेन्यू छ कि छैन, त्यस्तो खालको एक्सपर्टिज नेपालमा म्यान पावर छ कि छैन, होइन, त्यस्तो कुराहरू चाहिँ नि हामीले हेर्नुपर्ने रिसोर्समा।
हजुर, अह छ कि छैन? छैन। हजुर
यो त्यसै कारणले यो टाइम, बजेट र रिसोर्स भएको खण्डमा चाहिँ नि इभेन्टको प्री प्लान गर्न सकिन्छ।
हजुर हजुर
र अनि अर्को थर्ड फेजमा चाहिँ नि हाम्रो के आउँछ, इभेन्ट आउँछ। इभेन्ट भनेको त्यो गर्ने दिन इभेन्ट, एक दिन अगाडि त्यो दिन र गरिसकेपछि इमिडिएट पछाडि दिन इभेन्ट हुने दिन हो। त्यो बेलामा भेन्यूमा कसरी प्रिपरेसन गर्ने त, मान्छे को को मान्छे, हजुर कस्तो मान्छेहरू आउँछन्, कस आउँछ, उसको लागि उसले पहिला आउने बित्तिकै उसले एउटा प्रेमाइसेसमा छिर्दा उसले कस्तो फिल गर्छ, वाउ भन्ने फिलिङ ल्याउनु पऱ्यो।
हजुर, सेक्युरिटी। हजुर हजुर हजुर
त्यही अनुसार हजुरले भने जस्तो एउटा सेक्युरिटीको कुराहरू हुनु पऱ्यो, उसलाईसँग सफिसियन्ट पार्किङ हुनु पऱ्यो, सफिसियन्ट टोइलेटहरू।
हजुर
अब कति कुरा त हामी नेपालमा त्यो पनि ल्याकिङ छ क्या, टोइलेटहरू हुनु पऱ्यो।
हजुर, यो कुरामा चाहिँ म हजुरलाई भन्न चाहन्छु, भृकुटी मण्डप त्यस्तो चाहिँ म्युजिक फेस्टिभलदेखि लिएर फुड फेस्टिभलदेखि लिएर नाडा सो भयो, यो विभिन्न चाहिँ एजुकेसन एक्सपो भयो, धेरै एक्सपोहरू भएको हुने ठाउँ र भइ नै रहेको ठाउँ जहाँ चाहिँ शौचालयको प्रब्लम छ, पार्किङको प्रब्लम छ, त्यहाँ चाहिँ जुन जस्ताको छानाबाट पानी टप्किएको अवस्था छ र पछिल्लो समय त झन् नगरपालिकाबाट ब्रेकआउट पनि भयो।
हो,
प्रधान अब चिफ गेस्टले चाहिँ रिबन काटुन्जेल चाहिँ केही नभन्ने, अनि एक्सपो पुरै चाहिँ रन भइसकेपछि चाहिँ आएर ब्रेकअप हान्ने, त्यो सिम्पल चाहिँ नगर प्रहरीबाट चाहिँ अर्गनाइजरहरूलाई डिस्टर्ब गर्ने त्यहाँसम्मको अवस्था पनि भोगियो। भनेपछि तपाईँ इभेन्ट अर्गनाइजर भएको नाताले चाहिँ सम्बन्धित निकायलाई के सुझाव दिन चाहनुहुन्छ र हामीलाई जुन यो भृकुटी मण्डपपछि चाहिँ अलिकति दूर चाहिँ चोभारमा चाहिँ यो प्रदर्शनी स्थल राख्ने भन्ने कुरामा चाहिँ अर्गनाइजर कमिटीहरूले चाहिँ अझै यो चाहिँ पब्लिकको लागि गन्तव्य राम्रो ठाउँ भएन भन्ने कुरामा चाहिँ विरोध पनि आइरहेको थियो, यो विषयमा चाहिँ भनिदिनुहोस् न।
होइन, त्यो बेलामा जुन बेला भृकुटी मण्डप भारत सरकारले बनाएर नेपाललाई दिएको थियो, त्यो बेलाको टाइमको हो त्यो।
हजुर हजुर,
त्यो बेला अहिले हेर्ने हो भने धेरै वर्ष भइसकेको छ, हामी त्यसैमा अड्केको छौँ।
अड्केका छौँ।
तर पनि यति अझ पनि राम्रो बनाएको खण्डमा इन्टरनेसनल स्ट्यान्डर्डको इभेन्ट हुन सक्ने ठाउँ नै छ।
हजुर,
तर अहिले जे मकसदको लागि, जे कामको लागि दिएको थियो त्योभन्दा पनि अरू अरू पसलहरू चाहिँ नि त्यहाँ पर्मानेन्टली नै सेल गर्न थालेको छ होइन, सेल गर्न लागेको छ।
सेल गरियो, त्यो पनि टेन्डर आह्वान गरेर।
त्यो चाहिँ अलिकति प्रविधि सिस्टम एउटा डेभलप गर्नुपर्ने हुन्छ होइन। त्यो चाहिँ नि नराम्रो नै छ अहिले त्यहाँ, किनभने दुःख इभेन्टले जहिले पनि के गर्छ भने तपाईँलाई वान डोर सोल्युसन भन्ने हुन्छ।
हजुर, प्लेस लोकेसनलाई एकदमै एक्सपर्ट भयो। हजुर
मैले त्यहाँ पैसा तिरेपछि मलाई सम्पूर्ण फेसिलिटीहरू त्यहाँबाट आओस् भन्ने हुन्छ।
हजुर,
त्यो मात्रै नभएर त्यसपछि राजा वीरेन्द्रलाई चीन सरकारले दिएको वीरेन्द्र इन्टरनेसनल कन्भेन्सन सेन्टर भनेर नयाँ बानेश्वरमा छ, अहिले चाहिँ यसलाई इन्टरनेसनल कन्भेन्सन भनिन्छ।
थियो। हजुर,
हो, सरकारले त्यो पनि बुझिदिनु पर्थ्यो कि इभेन्ट एक्टिभिटिज भयो भने मात्रै अर्थतन्त्र चलायमान हुन्छ होइन।
चलायमान हुन्छ।
एउटा माइक्रो लेभलबाट म्याक्रो लेभलमा जानको लागि एक्टिभिटिज हुनैपर्छ।
हजुर,
कुनै पनि एक्टिभिटिज हुँदैन भने त्यो काहीँ पनि इकोनोमिक ग्रोथ र चलायमान हुँदैन।
डाइरेक्ट पैसाको व्यापार हुने
त्यसै कारणले गर्दा हजुर त्यस्तो राम्रो इन्टरनेसनल कन्भेन्सन सेन्टर एउटा इभेन्टको लागि बनाइदिएको ठाउँ अब हाम्रो देशको पार्लियामेन्टमा गरेको, त्यसमा एउटा बोल्ने पनि कोही छैन, कसैले पनि गर्ने, किनभने पोलिटिकल इन्फ्लुएन्सले गर्दा होला त्यो गभर्मेन्टले अर्को हाम्रै गभर्मेन्टले हाम्रै गभर्मेन्टलाई पैसा त तिर्छ, तर त्यहाँ त्यत्रो हुने फङ्सनहरू चाहिँ नि इन्टरनेसनल ठुल्ठुलो कन्भेन्सन हुनसक्थ्यो, कन्फरेन्स हुनसक्थ्यो, एक्जिबिसन हुनसक्थ्यो, कन्सर्टहरू हुनसक्ने थियो।
पार्लियामेन्टमा परिणत भयो, हजुर, तिर्छ। हजुर, इन्टरनेसनल लेभललाई चाहिँ त्यो चाहिँ कन्भिन्सिङ गर्न सक्ने प्लेस थियो।
त्यो भएको छैन होला। अब केही समयपछि त्यहाँ संसद भवन सिंहदरबारभित्र छिरेपछि अब त्यसलाई फेरि एउटा लय पक्रिने चाहिँ छ, हामी त्यसको लागि आशावादी पनि छौँ।
हजुर हजुर
त्यसै कारणले गर्दा इभेन्ट भनेको जस्तै थाइल्यान्डमा हेर्ने हो भने एउटा माइस टुरिज्मको उसको के छ भने डाटामा ब्याङ्ककदेखि ट्राङ होस् अथवा कुनै पनि सहरमा उसँग कतिवटा होटेल छ, कतिवटा होटेलमा कतिवटा रुम छ, कतिजना मान्छे एकचोटिमा सुत्न सक्छ त त्यो देशमा भनेपछि उसको त्यो डेटा छ, मास्टर डेटा।
हजुर हजुर, डेटा।
कुनै पनि सहरमा गयो भने हामीसँग एभाइलेबल होटल कतिवटा छ, त्यो सेन्टर डाटामा उसले कनेक्ट गरेको छ।
हजुर हजुर
त्यसै कारणले गर्दा उनीहरूमा के स्योर छ भने हाम्रो प्रत्येक ठाउँमा माइस सेन्टरहरू छन्, यतिवटा कन्भेन्सन हल छ, यतिवटा सेमिनार हल छ, यतिवटा ठुलो फङ्सन गर्न छ, सम्पूर्ण कुराहरूको लेखाजोखा राखेर बसेको छ।
हजुर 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 हजुर
होला हाम्रो पनि केही समय आउँछ होला, तर नेपाल गभर्मेन्टमा चाहिँ नि यो अलिकति सिस्टमलाई चाहिँ नि फलो गर्ने सिस्टम चाहिँ नि हामीले देखेका छैनौँ।
हजुर हजुर
अनि त्यसले गर्दा चाहिँ नि हामी अलिकति मारमा परिरहेछौँ र धेरै कुरा लस गरिरहेछौँ।
हजुर। यहाँ चाहिँ एकजना लेक्चर पनि हुनुहुन्छ र रोटरीको एउटा सोसल चाहिँ बडी पनि हुनुहुन्छ। बानेश्वरको रोटरी क्लबको प्रेसिडेन्ट प्लस थापागाउँ टोल सुधार समितिको अध्यक्ष पनि हुनुहुन्छ। सिम्पल्ली भन्नुपर्दा पोलिटिकल्ली तपाईँ एउटा पाटोमा तपाईँ एट्याच भइसक्नुभयो। कति तपाईँको हाइट कुनै पार्टीले तपाईँलाई अफर गर्यो भने पोलिटिकली शिकार बन्न चाहनुहुन्छ कि हुन्न?
कस्तो भने सबै मान्छेको लागि फेरि पोलिटिक्समा जाने पनि होला, मन हुन्छ, कसैलाई हुँदैन पनि।
हजुर हजुर
तर कस्तो भने मैले लिड गरेको संस्था चाहिँ नि एउटा राम्रो बाटोमा लाओस् भनेर मात्र लिडिङ गर्ने हो।
हजुर
तपाईँले अहिले हेर्नुभयो भने म नजिकै बानेश्वर थापा गाउँमै अहिले अध्यक्ष भए पनि हामीले एउटा त्यहाँ आफ्नो भवन बनाएको छौँ, हाम्रो आफ्नो एउटा मन्दिर छ, मन्दिरमा चाहिँ नि विभिन्न खालको क्लब त्यहीँ भित्र बस्ने छ, बिहान बेलुका भजन गर्ने ठाउँ छ।
हजुर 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 हजुर
मैले चाहिँ मलाई लागेको चाहिँ नि मैले जब घरमा आमा बुवालाई खुसी राख्न सक्छु, छोराछोरीलाई एउटा राम्रो शिक्षा र दिन सक्छु भने मैले घरमै राम्रो लिडरसिप गरेँ भने त्यही लिडरसिप फेरि टोलमा पनि हुनसक्छ।
हजुर
सो त्यही टोलको मोडल यदि सक्सेस छ भने मैले गरेको सङ्घ संस्थाहरूमा पनि त्यसलाई सफल गर्न सकिन्छ।
हजुर
र मैले लिएको फिल्डमा पनि एउटा कस्तो भने प्रोफेसनलिजम, हामीले चाहिँ जहिले पनि कहिले इभेन्टमा के भन्छ नि प्यासनबाट प्रोफेसनमा जाने भन्छ।
हजुर हजुर
मलाई जे गर्न मन लाग्छ, मलाई भित्री इच्छादेखि नै जसले ड्राइभ गरिरहेछ त्यही कुरालाई मैले मेरो प्रोफेसन बनाएँ भने चाहिँ म चाँडै सक्सेस पनि हुन सक्छु, मैले मान्छे कन्भिन्स पनि गर्न सक्छु, मेरो आत्माबाट त्यही कुराहरू आएको हुन्छ।
हजुर हजुर
त्यसै कारणले गर्दा पोलिटिकल पार्टी नै भनेर लाग्ने चाहिँ छैन, तर म स्पोर्ट्स सेक्टरमा भएको हुनाले, स्पोर्ट्स र कर्पोरेट स्पोर्ट्स भएको हुनाले म यो फिल्डमा चाहिँ नि निरन्तर लागि नै रहन्छु।
हजुर। दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ कर्पोरेट टक जनता टेलिभिजनमा र हामीसँग हुनुहुन्छ corporate body, corporate figure and स्पोर्ट्सको एकदमै ब्याडमिन्टनको चाहिँ उहाँ इन्टरनेसनल लेभलमै नेपालको पहिचान दिलाउने एक त्यस्तो होनहार व्यक्तित्व हुनुहुन्छ र साथमा उहाँ सोसल अवेरनेसको क्याम्पेन क्रिएटर प्लस रोटरी क्लबको उहाँ चाहिँ प्रेसिडेन्ट पनि हुनुहुन्छ बानेश्वर ब्रान्चको। र उहाँलाई म अर्को एउटा चिनारी पनि दिन चाहन्छु। उहाँ नेपाल चेम्बर अफ कमर्सको एजुकेसन एन्ड स्पोर्ट्स काउन्सिलसँग सम्बन्धितको कोअर्डिनेटर पनि हुनुहुन्छ। यो कर्पोरेट टकमा चाहिँ उहाँ धेरै क्षेत्रमा चाहिँ सम्बद्ध हुनुभएको व्यक्तित्व आज उहाँ गेस्ट हुनुहुन्छ। र एजुकेसन एन्ड यो चाहिँ चेम्बर अफ कमर्सको तर्फबाट चाहिँ हजुरले स्पोर्ट्समा चाहिँ कसरी अर्थतन्त्र भनेको चाहिँ नेपाल राष्ट्रको तेस्रो खम्बाको रूपमा लिइन्छ, यो चेम्बर अफ कमर्सबाट चाहिँ एजुकेसन र स्पोर्ट्समा चाहिँ हजुरले गरिरहेको सर्भिसको थोरै जानकारी दिनुहोस् न।
म भएको पनि यसमा रिसेन्टली हो, हाम्रो रूपक राजवंशी सर चाहिँ यसको हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ स्पोर्ट्स एन्ड एजुकेसनको, र कमलेश सर चाहिँ नि नेपाल च्याम्बर अफ कमर्सको अध्यक्ष हुनुहुन्छ।
हजुर हजुर सर, हजुर
सो उहाँहरूको चाहिँ नि कस्तो एउटा मानसिकता रहेछ भने च्याम्बरमा स्पोर्ट्ससँग आबद्ध सङ्घ संस्थाहरूलाई पनि आबद्ध गराउने, ताकि उहाँहरूको त्यो थ्रोबाट चाहिँ नि विभिन्न खालको एक्टिभिटिज होला नि, कसैले यो लुगाहरू नै बेच्ने हुन्छ, कसैले स्पोर्ट्सको सामान बेच्ने हुन्छ, कसैले केही बनाएको छ भने पनि त्यसलाई चाहिँ नि नेपालको इकोनोमीको मेन धारमा आउन पनि लगाउने र उहाँहरूलाई एउटा मेम्बर पनि हुन्छ।
हजुर बेच्ने हुन्छ। हजुर
र अर्को सेक्टर चाहिँ नि कस्तो भने स्कुल लेभलमा जति जति बच्चाहरू भाइ बहिनीहरू हुन्छ, युजली कस्तो भने 7देखि 7, 8, 9 होइन, 9, 10, 11सम्म भनौँ न, यति यो बेलामा चाहिँ नि बच्चाहरूलाई एउटा स्पोर्ट्स चाहिँ नि छान्न लगाइहाल्नुपर्छ।
हजुर,
किनभने उनीहरूलाई विभिन्न गेम खेल्न दिने, तर त्यो मध्येमा उसले कस्तो उसको फिजिकल एपिरियन्स कस्तो छ र उसले इन्ट्रेस्ट के छ,
स्टुडेन्टको हबी पनि त्यहाँबाट छुट्टिन्छ।
त्यो भयो भने अनि विभिन्न खालको प्रतियोगिताहरू गरेर प्रतियोगिता गरेर उसले फर्स्ट ल्याउला, उसले कुनै मेडल ल्याउला, अथवा कुनै उसलाई चाहिँ नि त्यो स्कुलमा सबैको अगाडि एसेम्ब्ली एरियामा चाहिँ रिकग्नाइजेसन गरिदियो भन्यो भने चाहिँ सेल्फ मोटिभेटेड भएर कुनै एउटा खेल छान्नुहोस्।
हजुर हजुर हजुर,
खेल छान्नु भने नेपाल र सरकारले पनि कस्तो नीति ल्याएको छ भने राष्ट्रको लागि खेलकुद र स्वास्थ्यको लागि खेलकुद भनेर छ।
खेलकुद, हजुर
हो, त्यो बच्चाहरूले चाहिँ यदि राम्रो खेल दिएर कर्पोरेट सेक्टरले उसलाई सपोर्ट गरेको भने चाहिँ उसले राष्ट्रको लागि खेल्न सक्छ।
हजुर
ताकि कर्पोरेट सेक्टरले चाहिँ जब आफ्नो एज एउटा खेल्ने एउटा उमेर एज अलिकति एडल्ट भइसकेपछि, अलिकति मास्टर लेभल सिनियर लेभलमा भइसकेपछि चाहिँ उहाँहरूले स्वास्थ्यको लागि खेल्नुहुन्छ।
हजुर हजुर हजुर,
त्यस कारणले यो अहिले नेपाल च्याम्बर अफ कमर्सको चाहिँ स्पोर्ट्स एन्ड एजुकेसन सेक्टरले चाहिँ के भन्छन्, स्कुलमा इफेक्टिभ प्रोग्रामहरू लगेर उहाँहरूलाई कन्टिन्यू गर्ने र कुनै स्टुडेन्टहरू अथवा कुनै प्लेयरहरू यस्तो राम्रो खेल र जसले राष्ट्रको लागि खेल्छ र मेडल पनि दिन सक्ने भने उहाँहरूलाई चाहिँ स्पोन्सरसिप कसरी लिएर आउने भन्नेमा चाहिँ हामी एकदम चिन्तित पनि छौँ र हामीले यो काम सुरु पनि गरिसकेका छौँ।
कमर्स, हजुर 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 हजुर
अब नेपाल च्याम्बर अफ कमर्सले केही समयपछि नै अनाउन्समेन्ट पनि गर्छ कि नेपालका कुनै राष्ट्रिय खेलाडी र अपकमिङ प्लेयरहरूलाई चाहिँ च्याम्बरको तर्फबाट चाहिँ स्पोन्सरसिप दिने।
हजुर हजुर। नयाँ प्रतिभाको खोजीको कार्यमा नेपाल चेम्बर अफ कमर्सले यो फ्याकल्टीमा चाहिँ काम गर्न सक्छ कि सक्दैन, एजुकेसन एन्ड स्पोर्ट्सको हजुर कोअर्डिनेटर भएको नाताले?
जस्तै हामीले कुनै खेलकुद परिषदकै जस्तो काम त गर्न सक्दैनौँ, सम्बन्धित सङ्घ संस्था गर्न सक्दैनौँ, तर उहाँहरूले छानिसकेको प्लेयरहरू होइन, जसलाई चाहिँ नि अलिकति फाइनेन्सियल सपोर्ट गरिदिएको खण्डमा चाहिँ नि उहाँ एकाग्रता भएर चाहिँ नि खेलप्रति मात्र लाग्ने र विशेषज्ञता हासिल गर्ने, स्किल डेभलपमेन्ट फिजिकल्ली होस्, मेन्टल्ली होस्, सोसियल्ली होस्, फिनेन्सियली होस्, यो बर्डनबाट टाढा भयो भने उसले मजाले खेलेर देशको लागि खेल्न सक्ने भयो भने चाहिँ नि फिनेन्सियल बर्डन अलिकति सपोर्ट गरिदियो भने उसले नयाँ रिजल्ट दिन सक्छ भन्ने उद्देश्यले चाहिँ नि अब हामीले कोही खेलाडी पहिचान गरेर उहाँहरूलाई चाहिँ स्पोन्सरसिप दिने खालको प्लान गर्दैछौँ।
हजुर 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 हजुर। दर्शकवृन्द, प्लेयर होस्, कलाकार होस्, राष्ट्रको गहना हो र प्रेजेन्टर अनि मिडिया पर्सनालिटी, कर्पोरेट फिगर, यो सबै देश राष्ट्रको लागि आफू नागरिक भएको हैसियतले आफू र राष्ट्रको नाम पहिचान गराउनका लागि उसले आफ्नो श्रमसित समय तल्लीन भइरहेको हुन्छ, खर्च गरिरहेको हुन्छ। तर राष्ट्रबाट आफूले पाउने भनेको चाहिँ एकदमै शान्ति वातावरणको सहज जीवन र यो जुन आक्रान्त भएको, मन्दी भएको, यस्तो नामाकरण भएको देशको नागरिक हुनुमा आफूले कतिसम्म हामी गर्वित हुन सक्छौँ त भन्ने कुरामा गएर कुरा ठोकिन्छ। इन्टरनेसनल लेभलमा भएको प्रोग्रामहरूको कन्सेप्ट चाहिँ मिटिङहरूमा नेपालको प्रतिनिधित्व गरेर आफ्नो चाहिँ समय दिलाउने दीपक थापा सरलाई म सोध्न चाहन्छु, यस्तो इभेन्ट र कुनै पनि प्रोग्राम गर्दाखेरि स्पोन्सर बिना कुनै पनि कार्य हुन सक्दैन भनेपछि स्पोन्सरलाई हामीले कन्भिन्सिङ कसरी गर्नुपर्दछ त?
स्पोन्सर भनेको कस्तो भन्छ भने स्पोन्सरको पनि आफ्नो टार्गेट टिजी भन्छ नि, उसको टार्गेट ग्रुप को हो त।
हजुर हजुर
हामीले जुनै पनि प्रोग्राम गर्दा विन विन सिचुएसन, मैले मेरो एम मात्र पुरा गर्ने भयो भने त्यो इभेन्ट कहिले पनि सक्सेस हुँदैन।
हजुर
उहाँहरूको प्रडक्टले कस्तो एजको मान्छे होइन, कुनै एज होला, कुनै डेमोग्राफी होला, कुन क्षेत्रको मान्छे अथवा के इन्ट्रेस्ट भएको मान्छेलाई फोकस गरिरहनु भएको छ त, हो त्यही कुरालाई गर्नलाई हामीले पनि त्यस्तै खालको गरेर उहाँलाई मास लिएर आउन सक्नु पर्यो।
हजुर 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 हजुर
उहाँको प्रडक्ट चाहिँ नि धेरैभन्दा धेरै मान्छेले अन टप अफ हेड एकचोटि हेरेपछि त्यो ब्रान्ड चाहिँ नि उसको दिमागमा चाहिँ नि केही समय होल्ड गर्न सक्ने अवस्था निकाल्नु पर्ने हुन्छ।
हजुर हजुर
त्यो एउटा सेक्टरमा हामीले काम गर्छौँ।
हजुर
र अर्को चाहिँ नि कतिवटा कर्पोरेट सेक्टर चाहिँ यस्तो पनि छ कि उहाँलाई सामाजिक उत्तरदायित्व होइन, एउटा सोसल रेस्पोन्सिबिलिटी फिल गर्नुहुन्छ, ताकि मैले यो क्षेत्रमा अलिकति केही गरेको खण्डमा होला मेरो समाज र मेरो सोसाइटी अलिकति राम्रो बन्छ।
हजुर।
जहिले पनि भनिन्छ नि यो पानी र बानी चाहिँ नि माथिबाट तलतिर झर्छ र बानी, त्यस कारण पानी पनि हेर्नुहोस् न, माथि हिमालदेखि तराईसम्म कति बेडमा लामो लामो यात्रा गर्छ होइन।
पानी र बानी, हजुर लाग्छ।
अनि मान्छेको बानी पनि कस्तो भने ठुलो मान्छे कस्तो छ उसलाई हेरेर अर्को मान्छेले पनि त्यस्तो खालको क्यारेक्टर बनाउन थालिरहेको हुन्छ।
हजुर
त्यसै कारणले कुनै पनि कर्पोरेट सेक्टरले राम्रो काम गरिदियो भने अरू पनि ले नै राम्रो काम गर्दै जान्छ।
हजुर
कुनैले स्पोन्सर राम्रो गर्दै छ भने उसले पनि राम्रो गर्दै जान्छ।
हजुर
कुनै नेता अथवा तपाईँको लागि कुनै एउटा करिस्मेटिक लिडर छ भने उसलाई हेरेर कति मान्छे इन्फ्लुएन्स भएर उहाँ जस्तो हुन खोज्छ।
हजुर हजुर
त्यस कारणले हामीले एउटा सजग हुने, हामी एउटा क्षेत्रमा लागेको मान्छे चाहिँ के हुन्छ भने एउटा अलिकति एटिच्युड र नैतिक बान चाहिँ हुनैपर्छ।
हजुर हजुर
आफ्नो एथिकमा बसेर होइन, आफ्नो अनि नैतिक बान भएर र जुन काम गरिरहेछ त्यसलाई चाहिँ अघि नै भने नि प्यासन र प्रोफेसन हिसाबमा गऱ्यो भने त्यही बानी चाहिँ अर्कोमा ट्रान्सफर हुन्छ र यसले चाहिँ अन्ततगत किन एउटा देश नै समृद्धिको बाटोमा चाहिँ लाग्छ।
हजुर हजुर हजुर। राष्ट्रको समृद्धताका लागि, सबल र समृद्ध नेपालको लागि हर नागरिकले चाहेको हुन्छ र उसले आफ्नो जिम्मेवारी बोध त गर्छ नै। तर पछिल्लो समयदेखि यो कोभिडदेखि यता कर्पोरेट सेक्टर एकदमै तहस नहस भएको अवस्था छ। एडभर्टिजमेन्ट लाइन त झनै क्राइसिसको अवस्था छ। तर गुगलले यस्तो कुराको प्रविधिको विकास गर्यो जसले जुन मोबाइल खोल्ने बित्तिकै त्यो पैसाको रेटिङ गुगलमा चाहिँ परिणत हुन जान्छ। टिकटकबाट भयो, युट्युबबाट भयो, कुनै म्युजिक भिडियो हेऱ्यो, कसैको के हेऱ्यो, हेर्ने बित्तिकै त्यस्तो चाहिँ नै हुन जान्छ। तर पनि मान्छेले मेरो पैसा जान्छ भनेर त्यो त इन्टरटेनमेन्ट नगर्न त छोडेको छैन होइन। म चाहिँ यहाँ हजुरलाई भन्न चाहन्छु, यो हाम्रो कर्पोरेट टकमा चाहिँ कुनै पनि त्यस्तो कन्सेप्ट तपाईँले तयार गर्नुभएको छ भने त्यसलाई चाहिँ स्पोन्सर कम्पनी र अर्गनाइजर र ब्रान्ड प्रमोटर र भनौँ यसलाई चाहिँ अहिले चाहिँ जुन खल्तीबाट पेमेन्ट तिरिरहेको हुन्छ होइन, यसमा चाहिँ अस्ति भर्खर पनि नाडामा चाहिँ खल्तीबाट पेमेन्ट गर्दाखेरि त्यहाँ चाहिँ कति गर्न नसक्नेहरू सबै फर्केको अवस्था पनि छ, डिजिटल्ली उसले युज गर्न नजान्दाखेरि। अनि त्यहाँ चाहिँ धेरै त्यो क्राउडलाई चाहिँ कन्ट्रोल गर्नलाई नै खल्तीलाई गाह्रो पनि भएको अवस्था थियो। यस्तो विषयमा चाहिँ हजुर के भन्न चाहनुहुन्छ?
होइन, यो यसमा मलाई पनि त्यति डिपमा त यो थाहा, मेरो सब्जेक्ट पनि होइन, तर कस्तो भने वर्ल्ड कतातिर हिँडिरहेछ, वर्ल्डको ट्रेन्ड के छ भन्दा अहिले त डिजिटल होइन, डिजिटल बिना त कुनै पनि क्षेत्रमा गर्न सकिने अवस्था छैन।
हजुर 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 हजुर
र नेपालको सन्दर्भमा नि हेर्ने हो भने डिजिटलमा लागेको यो सेक्टरमा लागेको चाहिँ ठुलो स्कोप नै छ होइन।
हजुर
किनभने हामीले नै काम गरेको भाइ बहिनीहरूले they are very smart होइन, एकदमै राम्रो ह्यान्डसम स्यालेरी पनि उनीहरूले कमाउँछन् र संसारभरिको काम नै उनीहरूले ल्यापटपबाट एउटा घरमै बसेर पनि गरिरहेको छन् होइन, त्यो छ।
गरिरहन्छ।
र इभेन्टमा तपाईँले भन्नुभयो जस्तो कि हामीले पनि त्यो धेरै कुरा फिल गरेका छौँ कि इभेन्टमा त्यो क्राउडसँग कसरी चाहिँ हो।
क्राउड हो नि त इभेन्ट भनेकै।
यो त अब डिजिटल यो विभिन्न खालको पेमेन्ट सिस्टमको कम्पनीहरूले नयाँ नयाँ अहिले सफ्टवेयरहरू पनि ल्याउँदै हुनुहुन्छ।
हजुर हजुर
कुनै सफ्टवेयरहरू चाहिँ नि उहाँहरूले प्री रजिस्टर गर्ने सफ्टवेयर, जस्तै प्री रजिस्टर गर्ने सफ्टवेयर भयो भने चाहिँ नि हामीलाई एकदमै सजिलो हुन्छ होइन, ताकि अलिकति प्लान गर्न सक्ने मान्छे चाहिँ जहिले पनि प्री रजिस्टरमा आउँछ।
हजुर
जब प्री रजिस्टर गर्छ उसलाई सस्तो पनि हुन्छ, सुलभ पनि हुन्छ।
हजुर हजुर
नभए हामी चाहिँ नि नेपालीको नेचरमा चाहिँ लास्ट मोमेन्टमा जे कुरा पनि लास्ट मोमेन्टमा, चाहे तपाईँ तिर्ने होस् चाहे किन्ने होस्, त्यो भएको हुनाले चाहिँ नि रस धेरै भएको छ।
हजुर हजुर। पछिल्लो समय भएको जुन इभेन्टमा चाहिँ त्यो एउटा चाहिँ क्राउडलाई कन्ट्रोल गर्नको लागि डिजिटली पे गर्न नसक्ने त्यस्ता भिजिटरहरूलाई चाहिँ त्यो कन्भे त्यहाँ आइसकेपछि मात्रै थाहा भयो। त्यसैले तपाईँ इभेन्ट अर्गनाइजर भएको नाताले चाहिँ अब हुने इभेन्टमा चाहिँ कस्तो डिजिटलले चाहिँ हामीले चाहिँ ब्रान्ड प्रमोसन गर्न नसकेको हो कि या नगरेको कारणले गर्दाखेरि पो त्यो कन्भे नभएको हो कि भन्न खोजिएको?
होइन, हुन्छ।
यो चाहिँ नि अब डिजिटल कम्पनीहरूले उहाँहरूले धेरैले यसमा लागि पनि रहनु भएको छ होइन।
हजुर हजुर
हामीले पनि विभिन्न खालको कम्पनीहरूसँग टाइअप गरेर काम गर्छौँ।
हजुर
होला कसैको रिसोर्स ह्युमन रिसोर्स नपुग्ने सक्छ, तर पुग्ने सक्षम भएको कम्पनीहरू पनि छ।
हजुर हजुर
त्यसै कारण हामीले प्रि रजिस्टरमा चाहिँ नि धेरै कुरा ध्यान दिनुपर्ने हुन्छ।
हजुर। खेलकुदमा चाहिँ हजुरको जुन विज्ञता, नेपाल ब्याडमिन्टन एसोसिएसनको सक्रिय तपाईँ चाहिँ नि कार्यकर्ता पनि हुनुहुन्छ र इन्टरनेसनल लेभलमा अस्ति मात्रै इन्डियामा पनि तपाईँले लखनऊमा चाहिँ एम्पायर भएर जजेस भएर आउनुभयो, रेफ्री नै हो होइन। हजुरले अब आउने पिँढीलाई चाहिँ ब्याडमिन्टनको स्कोप एन्ड फ्युचर के कस्तो छ यसबारेमा भनिदिनु न।
होइन, कुनै पनि सेक्टरमा अनेस्टली त्यसैमा लागेको भनौँ न 10 वर्ष भन्छ होइन, एउटा थम रुल चाहिँ नि 10 वर्ष कुनै पनि सेक्टरमा लागेको छ भने त्यो मान्छेले त्यही क्षेत्रमा गरी खान सक्छ नै, कुनै पनि परिणत हुन्छ।
सक्छ, प्यासन प्रोफेसनमा परिणत हुन्छ। हजुर
अब मैले चाहिँ नि म लगायत नेपालमा पनि धेरै इन्टरनेसनल अम्पायरहरू छ, जसले हामीलाई चाहिँ नि कस्तो भने जब पनि म एयरपोर्टमा पुग्छु मान्छेले यसो हेर्छन्, एयरपोर्टमा हाम्रो पासपोर्ट हेर्दा पनि किन आएको भन्दा म इन्टरनेसनल गेम खेलाउन जाने भन्दा अनि जहिले पनि इमिग्रेसन मलाई हेर्छ क्या, यो नेपाली पनि यस्तो गराउँछ भनेर।
हजुर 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 अह
म रियो ओलम्पिकमा पनि एउटा सौभाग्य चाहिँ मैले पाएको थिएँ होइन, एउटा अफिसियल गर्ने।
हजुर
त्यसै कारणले गर्दा तपाईँहरूलाई पनि मजा आउँछ स्टार स्पोर्ट्समा अथवा कुनै पनि च्यानलमा चाहिँ एउटा नेपालीले गेम खेलाएको देख्दा होइन एउटा प्राउड फिल गर्छ।
हजुर हजुर हजुर।
सो यो यसको लागि चाहिँ नि छ एकदमै ठुलो स्कोप छ, केही समय लाग्नुपर्छ। मैले पनि यो इन्टरनेसनलमा चाहिँ लागेको चाहिँ म 2011देखि हो, झन्डै झन्डै।
यो कुरालाई चाहिँ अलिकति मिडिया प्रमोसन मात्रै अलिकति कम भएको हो कि या न्युज बन्यो तर त्यसको भ्युज र इस्युज र त्यसलाई चाहिँ अलिकति ह्युज रूपमा चाहिँ प्रमोसन नेपाल ब्याडमिन्टन एसोसिएसनले नगरेको जस्तो फिल भयो मलाई। हजुर यसमा के भन्न चाहनुहुन्छ?
अब यो चाहिँ नि कस्तो नि भोलिन्टियर काम हो होइन। भोलिन्टियर भनेको मतलब म चाहिँ एसियाको एउटा सिनियर अम्पायर छु होइन। एसियामा टप भोलिन्टियर भनेको मतलब कस्तो भने त्यहाँ त पे गर्छ उसले, ठुलो स्टार होटलहरू दिने, त्यहाँको ट्रान्सपोर्टेसनहरू दिने, फुड एन्ड बेभरेज सबै कुराहरू गर्छ, हामीलाई भत्ताहरू पनि दिन्छ होइन।
एम्पायर पनि भोलिन्टियरै हुन्छ। हजुर हजुर हजुर
तर मेरो सधैँको लागि म त्यही काम होइन, मेरो महिनामा एउटा दुईवटा असाइनमेन्ट हुन्छ होइन।
हजुर
कहिले कुनै साउथ अमेरिकातिर होला, कतै युरोपतिर हुन्छ, कतै अफ्रिकातिर, कतै एसियातिर, विभिन्न कन्ट्रीमा हुनसक्छ हाम्रो एभाइलेबिलिटी।
हजुर।
हामी
तपाईँलाई हायर गर्न सक्छ अर्गनाइजरहरूले।
उहाँहरूले चाहिँ के गर्छ भने त्यो लेभलको अम्पायर चाहियो भने are you available, तपाईँ उपलब्ध हुनुहुन्छ भनेपछि अनि म मेरो काममा बाट मैले ठ्याक्क छुट्टी मिलाएर गऱ्यो भने म यो बेला अभाइलेबल भयो भने चाहिँ उहाँहरूले बोलाउनुहुन्छ।
हजुर हजुर, रेफ्री र एम्पायर र जज पनि हुनुहुन्छ। हजुरको विज्ञता अनुभवको आधारमा चाहिँ पछिल्लो समय भएको एउटा टपिक्स जोड्न चाहन्छु। नेपाल र इन्डियाको फुटबल गेममा चाहिँ हाम्रो फुटबल हाम्रो चाहिँ खेलाडीहरूले, लेडिज खेलाडीहरूले गरेको गल्ती नहुँदा पनि एम्पायरले चाहिँ त्यहाँ जजमेन्ट गरिदिँदाखेरि इस्यु नै बन्न गएको थियो। भनेपछि एम्पायर भएपछि चाहिँ कसरी त्यो चाहिँ निष्पक्ष ढङ्गबाट चाहिँ ट्रान्सपरेन्सी ड्युटी कसरी निभाउन सकिन्छ र ओके यो नहुँदाखेरि त्यहाँ चाहिँ नि पब्लिकले कति चाहिँ क्राउडको कति त्यो कुरालाई चाहिँ नि होइन त्यहाँ सुन्नु परेको अवस्था थियो।
एकदमै राम्रो क्वेसन सोध्नुभयो।
त्यो राष्ट्रको लेभलमै, त्यो इन्टरनेसनल लेभलमै एउटा इस्यु चाहिँ बन्न गएको थियो। भनेपछि यसमा तपाईँले कसरी
ए ओके, म फुटबलको अम्पायर त रेफ्री चाहिँ होइन, तर पनि रुल्स एन्ड रेगुलेसन चाहिँ नि सबैको एउटै नै हुन्छ।
जे भयो नि एम्पायरले गर्ने ड्युटी त एउटै हुन्छ, एउटै हुन्छ।
यसमा चाहिँ नि एउटै कुरा तपाईँले एकदम राम्रो कुराहरू उठाउनु के भयो भने
हजुर, पोलिटिकल्ली प्रेसर भइरहेको हुन्छ कि
एउटा खेलाडीलाई चाहिँ के लाग्छ भने अम्पायर अथवा रेफ्री छ भने उसलाई यति कुरा ढुक्क हुन्छ कि ए रेफ्री छ है, अम्पायर छ है, त्यस कारण यो सबै रङ्गशालाको एक क्राउड नै एकैतिर भए, अर्गनाइजरकै सबै मान्छे भए पनि यो एउटा मान्छे नै निष्पक्ष छ, उसैको आधारमा म खेल्छु भनेर खेलेको हुन्छ खेलाडीहरू होइन।
निष्पक्ष छ भन्ने कुरा। त्यस्तो सीसी क्यामेरा भइरहेको हुन्छ।
अनि त्यसमा अब यो फुटबलको सन्दर्भमा चाहिँ होला मैले 100% राइट नभनौँला, तर एउटा अम्पायर र एउटा रेफ्रीको तर्फबाट चाहिँ मैले भन्नुपर्दा के हुन्छ भने पोइन्ट अफ ल र पोइन्ट अफ फ्याक्ट भन्ने दुईवटा कुरा हामीलाई सिकाउँछ संसारभरि अम्पायरले गर्ने कुरा।
हजुर हजुर, एउटै।
पोइन्ट अफ फ्याक्ट भनेको चाहिँ नि के हुन्छ, तैँले के देखिस् तैँले त्यो डिसिसन दिनु पर्यो।
हजुर
मैले यो एङ्गलबाट तपाईँले देख्नुभएको हुन्छ, मैले अर्को एङ्गलबाट देखाएको हुन्छ, त्यस कारण त्यो रेफ्रीहरू पनि तिनतिरै साइडमा बसिरहेको हुन्छ।
हजुर हजुर।
सो पोइन्ट अफ फ्याक्ट भनेको चाहिँ नि मेरो आँखाले के देखाएको थियो त्यो चाहिँ नि सत्य हो, अरूले भनेको कुरा चाहिँ सत्य होइन भन्ने हुन्छ।
Also media and CC camera also. हजुर हजुर
र अर्को चाहिँ नि पोइन्ट अफ लमा चाहिँ नि के लेखेको छ लले हेर्छ। जस्तै त्यसमा भएको बेलामा चाहिँ भने यदि त्यो फुटबल ग्राउन्डभित्र अरू मान्छे छ भने चाहिँ नि तैँले चलाइस् भने पनि त्यसलाई चाहिँ नि तैँले चलाएर गोल हान्यो भने पनि त्यसलाई गर्नु पऱ्यो, किनभने त्यो पहिला लले के भनेको छ भने पहिला त्यो खेलाडीभन्दा बाहेक अरू मान्छे भित्र भयो भने कुनै अब्जेक्टिभ भयो भने चाहिँ नि त्यसलाई सुरु गरेको मानिँदैन भनेको थियो।
हजुर हजुर
हाम्रो सन्दर्भमा चाहिँ त्यहाँ के भइरहेको थियो भने अरू खेलाडीभन्दा अफिसियल पनि भित्र थियो, चलाए गोल हान्यो गोल दियो। तर लले के भनेको थियो भने लले फुटबल ग्राउन्डभित्र अरू मान्छेहरू अथवा अरू अब्जेक्टिभ छ भने पहिला त्यसलाई निकाल्नुपर्छ अनि मात्र चलाउनुपर्छ भने भएर भएको गोल पनि नदिएर त्यो गरेको हो।
हजुर
त्यो ल मानेको, त्यो इन्टरनेसनल नै हुने प्रोटोकल
हजुर हजुर। एउटा एम्पायर रेफ्रीले चाहिँ दुई पक्षकै कुरालाई ध्यानमा राखेर निष्पक्ष ढङ्गबाट चाहिँ उसले जजमेन्ट गरिदिनु पर्ने थियो, तर त्यस्तो नगर्दाखेरि चाहिँ कतै पोलिटिकल्ली प्रेसर या कतैतिर ढल्केको पो हो कि सोर्स फोर्स पो हो कि भन्ने कुरा।
पर्छ। हजुर होइन, सुरु पछि लास्टमा चाहिँ त्यही कुरा नै भयो, त्यो लले जे भनेको छ त्यही लले फलो गर्यो, नत्र त खेल्दिनँ भन्यो भने त कोड अफ कन्डक्ट भन्ने हुन्छ एउटा।
हजुर हजुर हजुर
कुनै पनि खेलाडीले म खेल्दिनँ बहिष्कार गर्यो भने उसले कोड अफ कन्डक्टको फिफाको, अब फुटबलको हेर्ने चाहिँ नि फिफा भएको हुनाले उसले उसलाई कुन कोड अफ कन्डक्ट लगाएर उसलाई जरिवाना अथवा दण्डित गर्ने त्यो फेरि हुन्छ।
हजुर हजुर हजुर
तर त्यसमा चाहिँ नि पछि सल्भ चाहिँ नि गर्यो, त्यो चाहिँ नि ल अनुसार गरेको।
हजुर हजुर।
हजुर
हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ र अन्तिममा दीपक थापा सर धेरै क्षेत्रको चाहिँ विज्ञताको अनुभव यहाँहरू समक्ष हाम्रा सम्पूर्ण कर्पोरेट लेभलका दर्शक अनि सम्पूर्ण दर्शकहरूलाई चाहिँ हजुरको अन्तिम सजेसन र इन्टरनेसनल लेभलमा चाहिँ पढेर आएका व्यक्तित्वहरूले आफ्नो पुराना घराना पुर्ख्यौली बिजनेसलाई पनि निरन्तरता दिनको लागि उहाँहरू चाहिँ नेपाल देशमा फर्किन सकेको अवस्था छैन। हाम्रो आफ्नो सेक्टरमा पढाएर पनि त्यही सेक्टरको बिजनेसलाई चाहिँ ह्यान्डल गर्नलाई अहिलेका युवा पिँढीलाई चाहिँ देशको माहौलले निकै नै ब्रेक गरिरहेको छ, निकै नै डिस्टर्ब गरिरहेको छ। नेपालमा फ्युचरै छैन, नेपालमा पोलिटिकली स्थिरता छैन, अवस्था छैन, व्यवस्था छैन। यो चाहिँ परिस्थिति नै पोलिटिकल्ली एकदमै गाँजिएको कारणले गर्दा कोही फर्किने अवस्था छैन। हजुर चाहिँ धेरै क्षेत्रको विज्ञताले पनि धेरै देश घुमेर पनि अझै नेपालमा हुनुहुन्छ। हाम्रा पिँढीहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, होला अवसर त्यति धेरै नहोला, तर यहाँ दुःख र कष्ट पनि छैन। हेर्नुहोस् न तपाईँले नेपालीहरू कति रिल्याक्सले हिँड्छन्, कति हाँस्छन्, खुसी हुन्छन्, हतारै छैन। यही कुरा इन्डियामा गयो भने उनीहरूलाई एकदम हतार छ, मैले अहिले के गर्ने, कसरी खाने, कसरी ल्याउने, त्यो धेरै चिन्ता छ।
हतार छ हर नागरिकको एक्सप्रेस,
हामी चाहिँ नि एकदमै रिल्याक्समा छौँ होइन।
नागरिकको मुभमेन्ट नै एक्सप्रेस देखिन्छ होइन इन्डियामा अथवा अरू देशमा, तर नेपालमा यहाँ नागरिकको हिँडाइ पनि रिल्याक्स टाइपले होइन, सोचाइ पनि रिल्याक्स टाइपले। अनि तपाईँले भन्नु खोज्नु चाहिँ देश विकास गर्ने कुरा पनि स्लोली कछुवाको तालमा।
स्लो पनि छ र कति भने कुनै पनि कुराहरू यहाँ चाहिँ कम्पेयर गर्ने चलन छ होइन।
हजुर
जस्तै कि कम्पेयर कसरी गर्छ भने यो सानो काम यो ठुलो काम भनेर, यो त मैले कहाँ यस्तो काम गर्छु भनेर। कुनै तपाईँको हाम्रो तपाईँको छोराछोरी भतिजीहरूले तरकारी बेचेर साइकलमा हिँडेर देखाएको छ र? तपाईँको छोरीले के कपाल काट्ने एउटा सैलुन खोलेर बसेको छ र? हेर्नु त त्यसको कति इन्डस्ट्री, ठुलो इन्डस्ट्री छ होइन।
हजुर।
यस्ता कुरा गर्न चाहिँ किन आँट आउँदैन त?
तर विदेशमा गएपछि त्यही काम पनि मजाले चाहिँ एक्सेप्ट गरेर गरिरहेको हुन्छ। भनेपछि विदेशमा पढ्ने विज्ञ भइसकेका त्यस्ता व्यक्तिहरूलाई देशमै कर्पोरेट सेक्टरलाई चाहिँ समृद्ध बनाउनको लागि आह्वान गर्नु पर्यो भने हजुरले कसरी गर्नुहुन्छ?
होइन, त्यही आह्वान मैले गर्नु पऱ्यो भने चाहिँ नि त्यो तिनवटा कुरा पनि हामीले हेर्छौँ। You want to look good, you want to feel good, you want to be good.
या
तपाईँ राम्रो देखिने मात्रै हो कि राम्रै सोच्ने हो कि होइन, अनि राम्रो हुने हो त?
हजुर
त्यो हाम्रो चाहिँ धेरै जसो पनि राम्रो देखिनको लागि हो, म चुप लाएर बस्ने बरु ठिक छ, बरु म नगर्नु सक्छ म गमक्क भएर बस्ने खालको होइन। साँच्चीकै त्यसले तपाईँलाई सुखी दिएको छ त होइन।
हजुर
त्यस कारण हामीले फर्स्टमा जाने के भन्छ भने एउटा राम्रै हुनुपर्छ अनि राम्रो पनि देखिन पर्ने हुन्छ। त्यस कारणले जे काम गरे पनि नराम्रो काम भन्ने कुनै पनि छैन होइन। होला अहिले हेर्नु न संसारमा चियाकै एउटा गरे पनि के गर्ने भन्ने कुरा चाहिँ नि सबैलाई थाहा छ, कसरी गर्ने भन्ने कुरा चाहिँ नि त्यो आर्ट हो होइन। Everybody know what to do, but everybody doesn't know how to do that.
Yes
So how भन्ने कुरालाई चाहिँ अलिकति अध्ययन गर्न सक्यो भने नेपालमा त यति प्रशस्त सम्भावना छ। म घुमेँ होला 40-50वटा देश, 30-40वटा देशहरू गयो होइन, त्यहाँ र यहाँको हेर्ने हो भने नेपाल त एउटा संसारमा ब्लेस्ड नै कन्ट्री जस्तो लाग्छ होइन। संसारमा प्रकृतिले यति राम्रो कुरा दिएको छ कि जे पनि हुन्न हेर्नु न, हाम्रो हात धोएर थुक्यो भने पनि त्यहाँ चाहिँ नि कहिलेकाहीँ यो खुर्सानीको बिउ उम्रिन्छ, त्यहीँ धनियाँको चाहिँ उम्रिन्छ, त्यहीबाट हुने छैन, त्यत्रो माटो भएको ठाउँ।
हजुर हजुर हजुर
त्यस कारण उर्वर भूमि यही नै छ।
हजुर
अलिकति लाग्यो भने पोलिटिकली अलिकति एउटा सिस्टम डेभलप भयो भने अनि अहिले जति पनि मान्छेहरूलाई काम गर्न मन छ तर भोलि पोलिटिकली के हुन्छ भन्ने एउटा इन्सेक्युरिटी छ क्या।
भयो भने जोखिमको
एउटा अलिकति मान्छेलाई सेक्योर कन्फिडेन्स एउटा दिन सक्यो भने, गभर्मेन्टले गर्यो भने यो त उर्वर भूमि नै हो।
अवश्य पनि सुनमा सुगन्ध हुनेछ हाम्रो देश। हवस् त, आजको लागि कर्पोरेट टक यति नै। दीपक थापाज्यू विभिन्न क्षेत्रमा विज्ञता हासिल गर्नुभएका व्यक्तित्व, नेपालमै फ्युचर छ, नेपालमै आफ्नो देशमै सम्भावना छ र आफ्नो देशमै यो सबै कुरा छ, तर how, when अनि वेयर, कहाँ, कसरी, किन, कहिले, यो WH formula मात्रै हामीले अपनाएर आफ्नो लगानीलाई विस्तार गर्न सक्यौँ भने तन मन वचन कर्म श्रम सिप समय हामीले लगानी गर्न सक्यौँ, प्यासनली नसालु भएर काममा लाग्न सक्यौँ भने, जिम्मेवारी बोध गर्न सक्यौँ भने अवश्य पनि यही राष्ट्रमा सबै कुरा छ भनेर भन्नुहुने व्यक्तित्व, 40 भन्दा बढी देश घुमेर आफ्नो अनुभव गेन गर्नुभएका व्यक्तित्व। अझै तपाईँ हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई बाहिर हुनुहुन्छ भने आउनुहोस्, आफ्नो देशमा केही गरौँ, यहाँ हुनुहुन्छ भने अवश्य यही देशमा केही गरौँ, विदेशमा लगानी, विदेशमा श्रमसिप समय लगानी नगरौँ, आफ्नै देशमा केही गरौँ, सम्भावना र आशा भरोसा यही देशमा गरौँ, यही देशको नागरिक हौँ हामी भन्ने फिलिङ्स उहाँले दिनुभएको छ। किनभने उहाँ रोटरी क्लब अफ बानेश्वरको प्रेसिडेन्ट नै हुनुहुन्छ। सोसल अवेरनेसमा पनि उहाँको एक्टिभिटिज, लेक्चर प्लस कर्पोरेट सेक्टरको जुन बिथुलिएको कर्पोरेट सेक्टर, मन्दको चाहिँ शिकार भएको सेक्टरलाई उठाउनका लागि उहाँको शिक्षण व्यक्तित्व र उहाँको अनुभवले नै यो आजको कार्यक्रम सजिएको छ कर्पोरेट टक। ओके, आजको कार्यक्रमबाट हामी बिदा चाहन्छौँ र अमूल्य समय दिनुभएकोमा दीपक सरलाई धेरै धन्यवाद।
हस्, thank you हजुर, thank you so much for जनता टेलिभिजनलाई।
Thank you, नमस्ते। कुसुम बज्राचार्यको।